अब हामी नेपाली भएर हामीले नेपाली कुरा वर्ड गर्नु के अरे युज गर्नुपर्छ।
ओ फेरि वर्ड भनिसक्यो फेरि।
शब्द हो नि, शब्द।
पाल्पा पहाडबाट आएको बाह्र है यो, हेक्लाङबाट।
यो चाहिँ किलोतमा 17।
17 रे
10।
10।
10। अहिले आफू बसेको ठाउँमा चिलो चस्मा 17 भन्दा।
ठ्याक्कै नमुना स्कुलको ड्रेस
एभ्रिवान, जोरले नमस्ते सम्पूर्णलाई। It's me Shweta Rana, welcome to my new video after long time. अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि मैले चाहिँ आज धेरै बेरपछि भिडियो ल्याएको छु अनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि के गरेँ, मैले चाहिँ भिडियो ल्याएको छैन। अनि आज चाहिँ यत्तिकै हाम्रो छिमेकीहरू यहाँ सबै मिलेर आज चटपट खाऊँ भन्थ्यो। अनि त्यही भएर मेमोरीको लागि हुन्छ भनेर भोलि पर्सि सबै भोलि पर्सि हेर्दाखेरि अनि रमाइलो, यस्तो रमाइलो थियो हुन्छ भनेर अनि बनाएको। अनि जसले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सबैले सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि यहाँ हाम्रो चटपट बनाउने तयारी हुँदैछ,
यो
यहाँ यसरी तयारी हुँदैछ।
चक्कु त्यो टमाटर ल्याउ त, पखालेको हो टमाटर।
अहिले
यस्तो
पखाले छैन होइन टमाटर।
मुला, स्याउ, प्याज, टमाटर, खुर्सानी सबै।
मुला बाबाको
एकदम चुरुचुरु गर्नु भयो।
त भ्लग बनाउने मान्छेलाई काम हेर,
त ल्याउनु।
होइन, धेरै नहाल्ने कि ल, यति
यहाँ पनि जम्मै सबै पिरो पिरो हुन्छ, यो करेला
कति राम्रो आएको होला कि मुसी त। मुसी हो लक्ष्मी ओके, मेरो साइकल राम्रो आयो त्यो अरूभन्दा।
मुसी त्यत्तिकै राम्री, मुसी बेसरी राम्री त। अनि ल्याउ त, ल्याउ चक्कु ल्याउ, अनि त्यो प्याज ल्याउ त।
हाम्रो गाई।
ए ऊ आज ऊ गर्न सके।
यहाँ काटे हुन्न, अलिअलि माथि माथि काटेर।
आमा चटपट त भर्खरै खाम खाम जस्तो भयो है।
आँ गर बा, आँ गर।
आहा चटपट
चटपट झटपट।
यो चाहिँ किलोतमा 17।
17 रे 10।
10।
10।
अहिले आफू बसेको ठाउँमा चिलो चस्मा 17 भन्दा।
ठ्याक्कै नमुना स्कुलको ड्रेस पछाडि कन्ट्याक्ट गर्नुभयो भने गाइस ठ्याक्कै हजुरहरूले हाम्रो जस्तो यसरी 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 भयो भने
जस्ट जेष्ठ होइन।
दिदी ल
चटपट खानुभयो भने।
जेठा पनि आयो।
यता पनि आयो फेरि। ओहो के के खाने होला,
मलाई कस्तो खानु मन
चटपटमा मिसाउनु।
अब त तिमीले थोरै पानी।
कतार ल्याएको रहेछ अझ।
मलाई यति केटाकेटीको के अरे भाँचेर खाएको अनि जाँत नान्थ्यो मम्मीले मागेर
भोलि खाना पाइन हो। ए नानी
कति मिठो हो।
खाने बाह्र
जाऊ।
ती मिठो छ र तेलमा तारेर
बाह्र
हजुरको जेल चाहिँ रुचाउँदैन कि हाम्रो बाह्र त जेलले पनि रुचायो, पहिला पहिला त रुचाउँछ नि त, कहिले कहिले दिँदा।
बाह्र गाई नमुना।
पाल्पा पहाडबाट आएको बाह्र है यो, हेक्लाङबाट।
कति मिठो होला यो बाह्र।
यति मिठो छ कि
अँ खालि किन चाहिने हाँसेको के कोही।
केटाकेटीले बाह्र देखेको त चटपट खानै भुले।
तिनवटा ल्यायो कि आफ्नो आफ्नो यस्तो पुगीहरू लाग्नु भन्दा।
घर नसुनिन्छ
कहाँ काँचो मिठो खाउँ।
जेली बाहिर यहाँ विश्राम।
आयो।
पानी
को फसप फसप भएको सफल।
हिजो दुईटा खायो।
उता जेली उता ल।
खाऊ खाऊ, अलिक घटी टान्दै।
नदेखेको के?
ठुलो बाबाले चाहिँ यसो यसो गर, यसो गर्नु, यसो भनेर यसो।
ए ल यहाँ।
यता यता।
हजुर, नुहाउनु भएको होइन, म त नुहाइदिएँ। ए बाबा, तिम्रो छोरा मेरो छोरा त भूत जस्तो हो क्या।
कहिले?
क्या खान गर्छ त।
हाम्रो त सबै
अझै आएर बिचरामा सुत्छ अझै।
म त भित्र नै दिएन।
ठिकै त खानु हजुरलाई एकचोटि चन्ने धुनेलाई।
कबड्डी खेलेको सबैलाई यसले जितेको छ।
यसले जितेको अरे।
खुसी भयो।
खुसी हुने।
सफल के?
खुसी हुनु पर्यो, जितेको भन्दा।
खुसी हुन्न त।
होला नि त, मलाई मेरो जित्यो भनेर।
त्यो हजुर पनि खुसी हुनुभयो।
पनि हो, जित्दा।
फेरि उठाउँछ, फेरि लुटाउँछ, फेरि उठाउँछ, फेरि लुटाउँछ।
एउटा लिइहाल्यो लौ।
तिनजनालाई।
कति बटुक खान्छ।
होइन।
फोक्सो छ के ल?
छिटो बनाउनु न, म त अहिले बुटोल जाने मान्छे हो, रात पर्छ मलाई।
पातलो छ।
यो पातलो छ त, फोक्सो छ।
हात छिटो भयो नि, आउट हुनुभयो।
सबैले खाना दिँदा आफूले
हो गयो भने फेरि सानो भात पकाउनु।
बटुक खान दियो सबैले
उयो त छोरीको जस्तो होला नि।
ए गङ्गा दिदी, खानु हजुरले।
यिनीहरूलाई दियो नि त।
लास्टको दिन भन्दा खोजेको।
मम्मीलाई दिए।
खै म लास्टको मैले पाएँ। हाम्रो गाउँमा कति राम्रो तोरी फल्या।
कहाँबाट ढोक भन।
अनि यहाँ तोरी किन्नै पर्दैन, तेल के तेल किन्न पर्दैन, यसैबाट कति धेरै तेल आउँछ अनि बेच्छन् पनि, पैसा पनि कमाउँछन्। मान्छेहरू पहाडबाट आएपछि, मधेसमा आएपछि सबै हामी थारू जस्तै देखिने रहेछ।
हाम्रो सबैको साइकलमा चाउचाउ थियो कि त्यसले कता लिएर गएछ कान्तिले साइकल? ए
एउटा ठरुनी यता,
कता लिएर गएछ र साइकल?
एउटा ठरुनी यता,
यहाँ एउटा।
यताकोलाई गनिसक्यो।
ए हो।
पहाडमा जन्मेर पनि ठरुनी जस्तै हुने त हामी मात्रै हो हेर्नु मुसी।
ला खाइन र।
बिरे नुन ल यो टमाटर खुर्सानी प्याज नखाने मान्छेहरूलाई प्याज त मुसिसकेको रहेछ, बच्चा बच्चीलाई चाहिँ यहाँ।
छुट्याएर राखौँ हेर्नु गाइस है।
इलाङ ज्यानी नबोल।
चाहमै कस्तो भएको छ त?
बाँकी जम्मा इलाङ ज्यानी।
खै मलाई पनि दिनु सबैलाई। यतिलाई।
उसलाई बोलाउनु न खान, कवितालाई।
कविता खानु।
खान।
चाउचाउ ल्याइदिएछु त्यो
ठुलो काटिदिएँ ल।
नानी।
बोलाउनु त दुईजना।
भुजाल धेरै भएछ क्या हो क्या न।
वर्षाङ काफेर ज्यान के देखा।
मेसा दिए चाले।
मेलसँग काफेर छेरस काफेर वर्षाङ एक काचो काफेर चटपट।
सबल उता दिदी त्यो नानीको छ चाउचाउ दिनु त।
अमिलो चाहन्छ दिदी।
कता खाम्बो।
बहर।
दिइहाल्नु ल मम्मी मम्मी गर्ने।
नाकु भदैनी र न तोरी जाट्न हल्का।
अमिलो जम्मा छैन हौ।
उनीहरूले त अम्मिलो
यहाँ हातै नपसेको पनि यहाँ रहेछ
पानी हालेर उस गर्नु न।
इसो कानिर कि त पानी कानी राजा नि के।
कि त ओहो भिडियो बन्छ।
यो।
त्यो हाल्नु दिदी।
रुक रुक दिन्छु क्या।
चाउ चाउ यसले ए यो एकदम एक नम्बरको चाउचाउ खाने मान्छे।
आयो एउटा।
चाउ चाउ।
यता पनि आयो एउटा। यो उस पिरो हुन्छ है, नखाऊ है।
एडिनको मम्मी कहाँ?
ए एडिन, एउटा गिलास लिएर आऊ।
एडिनको मम्मी के वाली हो त? मिर्ची वाली।
लिएर बस्नु।
यहाँ मेरो छोरालाई हालिदिन्छु है मैले अलिकता।
खाना भए पुङ मुनि। स्याउ खाना त गुलियो गुलियो ह।
भरे राज्य अनि पेट ढाड्यो अनि अहिले चाहिँ मिठो भयो।
स्याउ खाना त गुलियो छ। खान्छ त बेलामा।
खै यसलाई दिएन।
देखो त सबैले चाउचाउ ल्याएको त्यही खोजेको कि त्यही बेला।
रहेछ कि खै त त्यसको
रेखाहरूले यहाँ राखेको थियो।
ओ
ए बाजे नानी नानी ए नानी
साथीहरूले चौचौ ल्याएको त्यसो खान सलियो लाग्यो पिरो खाने मिठो।
एक दिनलाई पनि दिनु चाउचाउ। न यसले जति पनि खान्छ त्यो।
यहाँ चाहिँ ढुङ्गा छैन।
के हो?
देऊ न त्यो केटालाई।
चटपट हो र?
मिठो भयो। अचार त बफको हो भन्थ्यो होइन?
अचार बफको
अचार बफको
अचार पनि राखेको रहेछ कि त्यसमा।
बफको अचार छ है।
अँ
यहाँ
धेरै।
कस्तो बाटा र गाई थियो। ए अदेखा कति रुचाएको त चटपटे बाबै नि।
फुल्की र चटपटे बेसी खान्छ यसले।
जा गए सफल दाइ त खेल्न ए बाबु पर्पल दाइ त
मङ्गलापुर कति नमिठो हुन्छ होइन, त्यही पनि 50 रुपियाँ भन्छ।
बातुरीको खान्छ ठिकै छ।
खाएको छैन नानी। खाऊ खाऊ।
मैले एकपालि बेसर गाडी लाएर खाएको 50 रुपियाँको चोर्यान
हिजो चटपटे खान पाएन कति रोको राति पनि बनाउन पठाएको अब भएको नि
ए
चटपटे र
हाम्रो
रोको
फुल्की कति खान्छ यसले।
आइमे बेहुली साटा तँ बेहुला फेरि तलबाट
फेरि सब्जी खान्न के फेरि पिरो
कसले ब्याउने बेला आएको रे?
पछाडिबाट भए पनि होइन।
स्वास्नी बेहुने बेला फेरि तँ बेहुला भुँडी बोकेर
हजुर पनि
चा काट्ने काट्ला
त्यो भोला घेर्ने मान्छे पनि भयो।
दाँत फेरिदेऊ।
कता गयो खान्न
यस्तै दाँत छ क्या त उसको बाई।
ल ल
कसको?
त्यहाँ के यिनीहरू त के के गरेको
लम्सालको नाति नि, लम्सालको नाति नि।
भन्न भन
सेनी
एकछिन बन्द गर न।
हजुरको लम्सा को को?
सबले हेर्छ
यतैका मान्छेका कुरा गर्दा त झलक आउँछ भयो, यही भएको मान्छे त गरे।
के गर्छ त्यति भरि खान्छु।
पेट खा बेसी रुचाउँछ न, पेट अगा छ अनि यति लास्टमा
हजुरले?
म त खान्छु पहिलेदेखि, सबभन्दा पहिलेदेखि खाएको मैले। चस्मा खान्छु भने लास्टसम्म खान्छु।
हजुरले?
मेरो त एकदम
हजुर
सफल
यसले पनि
पनि
सरी, त्यसको लागि एकदम मनपर्ने। अब हामी नेपाली भएर हामीले नेपाली कुरा वर्ड गर्नु के अरे युज गर्नुपर्छ।
ओ फेरि वर्ड भनिसक्यो फेरि।
शब्द भने शब्द।
शब्द यो चाहिँ
बोल्ने रहेछ।
कहिले आयो दिदी?
त खाइ पालेको छोरी भन्छु साँच्चै।
घरको बज्यो।
पेटमा दिदी
यो त मेरो हो।
यो त लाउरे निको
नाक नेपाली नाक
लाउरे नि हो यो।
अँ
नाक नेपाली आथाङ तेनी न नाक
ए भित्र हो त त्यस्तै हो क्या।
अलि हो क्या
एउटै
हो कि होचो र अग्लो
यो डबल छ कि मेरो एउटा मात्रै छ कि तलको
मेरो अब होचो गराउनु मिल्दैन, अझै नानीको मिल्छ। साह्रै जड्या त मुसी रहेछ, रक्सी पनि खानु भए।
यहाँ
डेन्जरको बुढी भन्ने थाहा छैन।
यता जाँड पनि आहा, यो जाँड चाहिँ कोदो भयो।
त्यही भएर कालो कालो छ।
10 वर्ष अगाडिको गाई साह्रै लाएर भयो।
के गर्ने त्यहाँतिर छ सेतो सेतो।
खान्छ होला, ल्याइदियो न,
कुरोको जान्छ कि
लिएर आउनु खाऊ।
ओहो गाह्रो काम गामाको र मिस
के भएको
यहाँ बुटोल नु के भन मिला मिलाएको।
हँ?
किलो बढेको अरे के?
यहाँ अब जसको पाइ जसको आउँछ उसको
यतिखेर त झन् तेलै आउनु यो महिनामा झन्।
अब यो कहाँको
जाँड।
कहाँको होला
लोकल कोदोको जाँड।
तान्दैछ, कहाँको हो देखाउने निकाले लाउरे नानी।
खै
भइसक्यो। भ्यायो।
हातले हुर्क्याल्छ।
देख्दा त पातलो पातलो छ, अनि यो कति गह्रौँ हो ज्याकेट पनि।
अँ।
सोमले
धेरै खण्डिस कि मिठो क्या?
ऊ भनेको चरको छिप्पेर।
अँ। होइन त नि।
बनाउँदा कम छ नि।
औषधि हो क्या हजुरलाई?
चिसो गर्मी हो यो।
गर्मी हो कोदोको त।
चिसोलाई ठिक हुन्छ।
बुढो ग्यास मन भन्ने क्या आइ भन्नु न।
यो बुद्धि मलाई त बस्ने कुरा आफू बस्यो म भर बस।
ल बस्नु।
त दियो कि त्यही भएर तिमी टुक्रो
बाहिर बसेको।
तर मजा लाएर भन्नुभएको सक्छु पाउँदाखेरि बस्नु।
अँ, म चाखी भ्याएँ, म खाएँ।
नमिठो रहेछ।
फेरि खानु त, फेरि चाख्नु न।
रक्सी पार्ने कि
सासूले दबाई हुन्छ भनेर ल्याउनु भएको।
के अरे चटपट थियो यी कसरी खाने होला भनेको यहाँ अहिले सुहा भयो। खासै रुचाउँदिनँ भन्ने मान्छे यतै।
रुचाउँदिनँ भन्दै खाँदै, रुचाउँदिनँ भन्दै खाँदै।
खासै रुचाउँदिनँ भन्ने मान्छे त्यहाँ खासै भोक लाग्छ।
भोक लाग्छ न,
साथीहरूको मायाले गर्दा खाइदिएको होइन।
खासै भोक लागेको छैन भन्ने मान्छे यता, टन्न भात खाएर पनि चटपट खान आउने मान्छे यता, भातै नखाएर आउने मान्छे फेरि यता।
खानु भनेर
बोतल ढोडको पानी
यता फेरि नानीलाई बिरामी भएको छ भन्दै खाने मान्छे पनि यता।
सबैलाई एउटै एउटै।
म खान्छु भनेर निस्किने मान्छे फेरि नखाने मान्छे फेरि यता।
मेरो भात स्याहारे भन्नु न दिदी।
खाने मान्छे चाहिँ हो।
अहिले बर्थडे खान
अब म बर्थडे खान जाने मान्छे हो अनि
अलि धेरै मासु भात खाएर आउनु।
यस बेलासम्म हुन्छ यो लेखेर कसरी जाने?
अब जान्छु म, निस्किन्छु।
गएर अलिअलि बुहारी मान्छे भए त सहयोग गर्नु पर्ला कि फेरि।
अँ, के के भएको होला न म।
गरेर ध्यान भएन कि। अब अहिले साँझमा के गर्ने, बाख्रालाई थुनेर जाने होला साँझ।
कुखुरालाई हेर्छु न।
सबैलाई दिएर के गरेर
दिदी, राति कुखुरा सुत्छु मैले हेरेर।
होइन, दाना र पानी हालेर त जान्छु भोलि बिहान म नआउँदै सकायो भने।
दामी भिडियो झन् दामी मोबाइल माउस त त्यसले।
होइन, अहिले त हालेर जान्छु, भोलि बिहान म नआइपुग्दै सकाउँछु भएन, राति नै क्वाक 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 गरेर बस्छ।
कस्तो खान्छ बाबु यो दिदीले खान्छ के अरे?
बिहान कुरा नगर्नु, मेरो झन् 4.5 किलो भए के नखाऊ।
रातभरि बास।
तपाईँ चाट्नु भएछ कि है? त्यही औँला चाट्ने त्यही गर्ने होइन, मैले त खान्छु त्यहाँ फेरि किन ए, त्यत्रो धेरै हुन्छ दिदी, मैले त खान्छु हजुर दिदी।
होइन, त्यस्तो गरी होइन के।
भुवाट भुवाट पाडेको पाडेको गर्नु होला फेरि।
यो भ्याउनु पऱ्यो नि।
खानु अब।
अनि पनि चाहियो हो। अहिले डाइलग भ्लग हेरेर है बुढी तिम्रो रक्सी खायो
बेलौटीको रक्सी, बेलौटीको।
नखाए हुन्थ्यो गाडी भन्नुहुन्छ।
मोबाइल यता आउँछ उता।
अर्घाखाँचीको भाषा हो कि त्यस्तो बोल्छ?
होइन गाडी, मैले त गाडी चाहिँ भन्यो, गाडी भन्छ।
म बुटोलमा छु बुझ्न भनेर यता यता आइज गाडी, उता जा गाडी।
प्रख्यात भाषा हो क्या त्यो भनेको।
जाँड यस्तो जाँड हुन्छ। ठमेलाई फोटो पुगी भ्यायो भने के चाहियो र अरूमा। मिठो।
अब कसैले नखाएको अब सघाउनु त पर्यो, पैसा परेको।
हो।
पेट पनि फुट्न लाग्यो है
यदि हजुरको दुइटै चक्कु हो।
असार भात खानु पर्दैन।
अँ।
हामीलाई त ठिकै भयो, कोही कोही बर्थडे खान जाने तिनीहरूलाई घाटा लाग्यो।
ए खाऊ न, यो त फाल्नु भएन नि त।
लाग्दैन। खेल्नै छ होला। सुत्ने बेला बे चिसो पानीले नुहाइदिनु नि त्यहाँबाट।
ल गाइस, म त अहिले सुत्ने बेला खान्छु, लैजान्छु त्यतिकै।
लिएर जानु गाई।
त्यहाँ अलिकति पानी हालेर खानु।
त्यति खायो भने फेरि मुटु दुख्ला।
त तुर्दैन बाटा चाहिँ।
के आएको त्यस्तो दुख्न लाग्यो मेरो त।
अरूलाई दुखेको सन्चो हुन्छ भन्छ कि हजुरलाई चाहिँ दुख्न लाग्यो भन्नु।
यहाँ पछाडिबाट तान्छ कि तिम्रो बाजे रक्सी।
कोही कोही हुन्छ कि मराइ खायो भने खाने बित्तिकै के गर्न पेटमा नपुग्ने यस्तो हातखुट्टामा लाग्छ
ए
मेरो यहाँ पछाडि गयो कि पछाडिबाट यस्तो तानिराखेछ क्या।
अनि लराङ्दैन
कसैलाई यहाँ हुन्छ, कसैलाई यहाँ छुन्छ।
हो र, मलाई चाहिँ यहाँ तान
के रक्सीले
छोको मान्छे हो नि त, अनि त्यही भएर दबाई
हजुरलाई केमा त?
अघि खुट्टा
मलाई
मेरो चाहिँ यहाँ तान्यो, यहाँ
कहाँ हो?
हिँड्दा पनि के वारी
यहाँ तान्यो।
हो,
कहिले पनि त्यही होला।
धड्कन धडक
दाइलाई हेर्न पठाउनु है यो।
धडक।
कस्तो यहाँ तानेको मेरो।
लजाउनुहुन्छ कि गर्नु?
तिनले त केही जान्दिनन् बिचरा, भर्खर बिहा हुन् नि त गाइस। तिनले केही जान्दिनन्। के अरे बुढा आउँदा सल्लक्क मुख ढाक्छिन् घडेमनको कम्मरले। मैले केही छुइनँ बुढा भन्छन् घरे।
निकालो,
भोलि निकाले हुन्छ।
मैले त निकालेँ।
सबै मऱ्यो।
चक्कु कसको हौ?
मेरो हो एउटा।
मेरो एउटा।
ल उठ गाई, तिमी जाऊ पटौलीतिर, हामी घरतिर जान्छौँ गाई।
उता छ एउटा।
घरतिर
भोलि बिहान निकाल।
गाइजहरू फेरि अर्को कार्यक्रममा भेट्ने बाचाको के गरे?
बच्चाको साथ बिदा हुन्छु।
बाचाको साथ बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद। भिडियो हेर्नेलाई पनि धन्यवाद, नहेर्नेलाई पनि धन्यवाद। जसको मोबाइलमा पुगेछ सबैले भिडियो हेरिदिनु होला अनि लाइक सेयर कमेन्ट सबै गरिदिनु होला। भिडियो हाल्न भ्याल दिदीहरूले भिडियो होइन भन्नुहुन्छ।
भोलिसम्म हाले हुन्छ क्या।
त्यस्तो मैले अहिले साँझै हाल्छु। त्यस्तो सपोर्टर दिदीहरू हुनुहुन्छ यहाँ, त्यहाँ भए के चाहियो मलाई। ल धन्यवाद।
धनियाँको पात।
Bye bye, see you next video. अब
यो पनि हेर्नु, फेरि पार्ट 2 पनि आउँदैछ भन्नु न।
पालि के छ त्यतिखेर थाहा हुन्छ।
पुरी र ललिपप।
ललिपप।
ललिपप खाने हो।
ललिपप बाजेले नि ललिपप लिएर आउनु भएको रहेछ नातिनीहरूलाई। म पनि नातिनी हो के अरे। ल बाई बाई।
हाम्रो भिडियोलाई लाइक सेयर माया गरिदिनु होला।